नेपाली जनताले राष्ट्र संस्था फर्काएर फेरि चाहिँ स्थिरता हुन्छ भन्ने चाहिँ परिकल्पना गर्नै सक्दैन। त्यही कारण त्यो असम्भव कुरा हो मेरो विचारमा। यदि राजनीतिक दलहरूले अहिलेको निकास दिन सकेनन् भने राष्ट्र असफल हुन सक्छ।
तर ज्ञानेन्द्र फर्केर आउँदैन, नेपाल राज संस्था पुनर्बहाली हुनै सक्दैन।
ज्ञानेन्द्र फर्किने चाहिँ कुनै सम्भावना छैन। उनले अलिकति दुस्साहस गर्यो भने त उनको चाहिँ अहिलेको हैसियत पनि सिद्धिन्छ।
एक त महाधिवेशन हुनसक्छ माघमा दुईटा पार्टीको बिचमा, किन लाखौँ नेपाली जनताको चाहना छ क्या। तपाईँ सबैलाई मिलाउन सक्ने मान्छे, पार्टी मिलाएर लिएर जान सक्नुहुन्छ फेरि एकपटक दुवै पार्टीलाई एक बनाएर प्रचण्डजी आज एउटा खुला,
अब मैले किनभने किरणजीहरूले चाहिँ अहिले पार्टी विभाजित गर्न हुँदैन भन्ने मेरो मत थियो। मैले अन्तिम समयसम्म पनि उहाँहरूलाई अहिले विभाजित नगर्नुहोस्, कमसेकम हामी एउटा चाहिँ छलफलको अर्को एउटा राउन्ड चलाउँ, अहिले देशको स्थिति त्यस्तो छैन। मेरो एउटा तर्क त्यो भनेको थिएँ, तर उहाँहरूले मान्नु भएन, जानुभयो, गल्ती गर्नुभयो भन्ने नै लागेको छ मलाई। दोस्रो मेरो के हो भने नेपाली जनताले अहिले फुट बिल्कुलै मन पराएको छैनन्। जनताको हृदय थाम्न नसक्ने समूह र नेताले राजनीति गरेर कहिल्यै सफल हुँदैन। अहिले नेपाली जनता मिलेको हेर्न चाहन्छन्, फुटेको हेर्नै चाह छैन। त्यही कारण मैले के भन्ने गरेको छु भने त्यहाँ दोस्रो तेस्रो कुरा, हाम्रा विवादहरू जुन छन् हो छन्, वैचारिक राजनीतिक विवाद परेकै हो।
तर कसरी मिलाउनुहुन्छ त पार्टी, कसरी मिलाउनुहुन्छ दुवै पार्टीलाई?
नेपाली क्रान्तिलाई कसरी अगाडि बढाउने, नेपाली जनवादी क्रान्तिलाई पूर्णतामा कसरी लैजाने भन्ने विषयमा विवाद छ। तर त्यो विवादको कारणले पार्टी फुटिहाल्नुपर्ने स्थिति भएको हुँदै होइन। उहाँहरू चाहिँ हतारिनु भयो या कसैको प्रेसरमा पर्नुभयो या आफ्नै मनोगत आकाङ्क्षामा जानुभयो। मलाई लाग्छ बढी मनोगतवादी उहाँहरू हुनुभयो। उहाँहरूले चाहिँ क्रान्तिलाई, विचारलाई अलि यान्त्रिक, अलि सङ्कीर्ण आँखाले हेरिराख्नु भएको छ, त्यसकारण उहाँहरू जानु। मलाई त के लाग्छ भने आउने अधिवेशन एकताको अधिवेशन हुन सम्भव छ। उहाँले यदि लेनिनले भने जस्तो जनताले मिल भने के गर्ने त भने यति बुझे हुन्छ, अरू धेरै बुझ्न पर्दैन।
भनेपछि एक त महाधिवेशनको अध्यक्ष पनि तपाईँ नै हो, अध्यक्ष पनि तपाईँ नै हो भावी, फेरि पनि एकपटक महाधिवेशनबाट निर्वाचित
नेपाली जनताले मिल भने हुनाले मिलियो। अब त्यो मैले त एकता हुन्छ भने मलाई अध्यक्ष चाहिए पनि छैन। कुरा भन्नु एकताबद्ध भएर नेपाली क्रान्ति अगाडि जाने कुरा मुख्य कुरा हो।
भनेपछि किरणलाई अध्यक्ष बनाउनु तपाईँ तयार हुनुहुन्छ?
मलाई केही आपत्ति हुँदैन। उहाँहरूले जो अहिले फुटेर गल्ती गर्नुभएको छ, ब्लन्डर गर्नुभएको छ उहाँहरूले, त्यो कुरा उहाँहरूले स्वीकार्नुपर्छ। स्वीकारेर पार्टीमा आएर फेरि स्वस्थ वैचारिक बहस गर्ने, महाधिवेशनमा जाने, महाधिवेशनद्वारा युनिफाइड पार्टी बनाउँदाखेरि किरणजीलाई अध्यक्ष मान्नै हुन्न भन्ने मलाई के छ। मैले पहिला नै किरणजीलाई महामन्त्री मानेकै हो, बरु महामन्त्री बनाउन अलिकति भूमिका मैले खेलेकै हो। मलाई त्यो केही आपत्तिको कुरा हुँदैन।
तपाईँ पार्टी एकताको लागि अध्यक्ष पद पनि फेरि पनि किरणलाई बनाउन तयार हुनुहुन्छ?
होइन, मलाई अध्यक्ष पद मुख्य कुरा होइन, पार्टी र क्रान्ति अगाडि बढ्न पर्यो। मेरा बारेमा थुप्रै भ्रमहरू फैलाइएको छ, ती गलत हुन्। म पार्टीको लागि, राष्ट्रको लागि र क्रान्तिको लागि जुनसुकै त्याग गर्न अहिले पनि तयार छु। मैले विस्तारित बैठक अगाडि 5000 कार्यकर्ता अगाडि भनेको छु, म फेरि झुप्रोमा जानुपर्छ, म त्यो पनि तयार छु।
सुविधा त्याग्न तपाईँ तयार हुनुभएको छ?
मलाई केही सबै सुविधा त्याग्न मलाई केही आपत्ति।
अब अहिले यो घरमा बसेर हामी अन्तर्वार्ता लिइरहेको छौँ, यो घर चाहिँ कहिले त्याग्दै हुनुहुन्छ,
अब यो घर अस्ति कुरा भयो, मैले
कहिले छोड्दै हुनुहुन्छ यो घर चाहिँ?
सरकारले चाहिँ अलिकति चाहिँ मतलब घर हेरिदिने भने अस्ति चाहिँ एकजना मन्त्रीले भन्नुभयो चाहिँ एउटा घर भेटिया छ त्यो ट्रस्टको भन्नुभयो, उहाँ कुन घर हो भन्दा त राणाको पहिलाको दरबार रहेछ। अब म यो यही त बढी भयो भनेर म छोड्ने निर्णय गरिसकेँ। अब म राणाको दरबारमा जान्छु, मलाई एउटा सामान्य घर खोज्नु पर्यो, सेक्युरिटी होइन, अब विदेशी मन्त्री अध्यक्ष राष्ट्रपतिहरू आउँछन्, तिनीहरू आउँदा कमसेकम गाडी बाटा राख्नु नपरोस्, त्यस्तो भयो भने म जहाँ पनि जान्छु भनेर अहिले साथीहरू खोज्दै हुनुहुन्छ डेरा।
यो घर चाहिँ अहिले छोड्ने पक्षमा हुनुहुन्न तपाईँ?
छोडेँ, मैले छोडिसकेँ। यो घर मेरो मनले चाहिँ छोडिसक्यो, अब खालि अर्को घर डेरा चाहिँ भेटिने बित्तिकै मैले छोडिदिन्छु।
एउटा संयोग भन्नु जाँदा जाँदै यो घरमा बसिसकेपछि तपाईँ दुईटा कुरामा तपाईँ अत्यन्त गम्भीर नेता पनि हो, हृदय सहृदय भएको नेता पनि हो नेपाली राजनीतिमा। तपाईँ कहिलेकाहीँ एउटा भावुक पनि हुने गर्नुहुन्छ, पार्टी पनि फुट्यो, प्रकाशजी पनि अहिले यहाँ हुनुहुन्न तपाईँको बिचमा, तपाईँले कस्तो लागिरहेछ तपाईँले फिलिङ?
मतलब यो घरले गर्दाखेरि भएको होइन त्यो कुरा भन्नु, त्यो घरले चाहिँ त्यसो गर्यो भन्ने त्यस्तो चाहिँ कल्पना म गर्दिनँ, त्यो कारणले होइन।
तर प्रकाशसँगको अब अहिले कस्तो छ कुराकानी?
होइन, मेरो चाहिँ कुनै सम्पर्क भएको छैन प्रकाशसँग। उसले चाहिँ मेसेज पठाइराखेको अरू अरूलाई चाहिँ मलाई थाहा छ, त्यो कुरा चाहिँ मिडियामा नै आइराखेकै छ। मेरो र मेरो श्रीमतीको कमसेकम कुनै खालको सम्बन्ध चाहिँ छैन, गरेको छैन।
त्यत्रो जनयुद्धमा साथ दिएको छोरा अहिले आफूसँग नहुँदाखेरि कस्तो लागेको छ?
अब यतातिर नजाउँ, यतातिर धेरै नजाउँ है।
पारिवारिक
अब यो माने अब त्यो पीडा, त्यो मर्म त सबैलाई हुन्छ, एउटा मानवीय चाहिँ मन भएका सबैलाई हुने कुरा हो।
पीडा हुन्छ नि।
तर मेरो निम्ति त्यति धेरै अनौठो म ठान्दिनँ। अब छोराछोरी भने जस्तै हुनुपर्छ भनेर हुने कुरा होइन त्यो। त्यो त धेरै फ्याक्टरले काम गरिरहेका हुन्छन् त्यसभित्र। तर मैले बुझेको के भने प्रकाश धेरै सोझो मान्छे चाहिँ हो।
असाध्यै सोझो हो, तर परिस्थिति त्यस्तै त्यस्तै हुँदा जाँदा अब हामीले परिवारको तर्फबाट छोराछोरीलाई राम्रो पढाउने राम्रो गर्ने भन्ने कहिले पनि ध्यान दिने पनि भएन, ध्यान दिने फुर्सद पनि भएन। अब युद्धको बेलामा बन्दुक बोकेर हिँडेकै हो ऊ, रोल्पा रुकुम जता कतै। त्यहाँदेखि मेरो अहिले ऊप्रति कुनै घृणा मेरो छैन। उसले गल्ती गर्यो,
यहाँ फर्केर आयो भने पारिवारिक रूपमा बस्न सकिन्छ प्रकाशजी।
गल्ती गर्यो, उसले गल्ती महसुस गर्नुपर्छ भन्ने म ठान्छु, गल्ती रियलाइज गर्नुपर्छ, उसले गरे चाहिँ गल्ती नै हो कुरा बुझ्नुभयो त। तर मेरो फेरि कुनै घृणा कसैप्रति पनि छैन।
तपाईँ नातिलाई धेरै माया गर्नुहुन्छ।
हो, एकदमै माया गर्छु। अहिले पनि नातिसँगै चाहिँ बिहान बेलुका अरू टेन्सन भयो भने नाति एकछिन खेलाएपछि टेन्सन मुक्त हुने गरेको छ।
एउटा प्रश्न है, बाह्र बुँदे यात्राबाट सुरु भएको शान्ति प्रक्रिया अहिले मृत्यु शैय्यामा छ भनेर भन्छ, यसलाई अक्सिजन दिएर तपाईँ बचाउनुहुन्छ कि यसलाई दाह संस्कार गरिदिनुहुन्छ शान्ति प्रक्रियालाई? केमा?
शान्ति प्रक्रियालाई चाहिँ हामीले बचाउनै पर्छ र यसलाई चाहिँ निष्कर्षमा पुर्याउनै पर्छ। मेरो त्यही पक्षमा नै मेरो मेहनत भइरहेछ र मलाई अझै पनि के आशा छ भने शान्ति प्रक्रिया सकारात्मक ढङ्गले नै चाहिँ टुङ्गिन्छ। हो, अहिले धेरै नै अप्ठ्यारो ठाउँमा परेकै छ, निकै नै अप्ठ्यारो ठाउँमा पुगेकै छ, तर त्यो छ, सबै छ।
तर पूर्व लडाकुहरूको गुनासो पनि छ नि,
मैले त्यो साथीहरूको गुनासो जायज छ भनेर विस्तारित बैठकमा पहिला उहाँहरूको गुनासोलाई सम्बोधन गरेर मात्रै मैले चाहिँ बहसलाई नेताहरूले केही गरेन भन्ने कुरा चाहिँ त उहाँहरूले अब त्यो कुरा चाहिँ त त्यो कुरा कुन परिस्थितिमा गरियो भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु भएको छ।
नेताहरूले केही गरेनन् भन्ने पनि आरोप छ नि उहाँहरूसँग। सम्झौता गरे शान्ति प्रक्रियामा धेरै,
मलाई लाग्छ जनमुक्ति सेनाका सबै साथीहरू अहिले अवकाशमा निक्लेका या बहिर्गमनमा परेका या यो सबै साथीहरू अथवा क्यान्टोनमेन्टमै भएका साथीहरूले मलाई के विश्वास छ भने अहिले पनि पार्टी नेतृत्वले हामीमाथि चाहिँ घात गरेको चाहिँ होइन। कैयौँ परिस्थितिले गर्दाखेरि केही टेक्निकल कमजोरी भए जसले गर्दाखेरि अप्ठ्यारो आएको भन्ने कुरा बुझ्नु भएको छ।
नेतृत्व चुकेको हो भन्ने त उहाँहरूको गुनासो छ नि।
त्यो त छ नि त, त्यो त पक्का छ, त्यो त मैले स्वीकारेको छु नि त, मैले केही कमजोरी भयो भन्ने त स्वीकारेकै छु नि।
किनभने नेताहरूले सरलता आफ्नो छ नि, भोगविलास, शक्ति,
बिल्कुल गलत। भोगविलास भन्ने शब्द म माथि चाहिँ भयानक अन्याय हुन्छ।
हजुर,
म योभन्दा धेरै सुविधाजनक स्थितिमा म जनयुद्धकालमा थिएँ। म रोल्पा बस्दा मैले खानेकुरा, मैले लाउने कुरा, मेरो सेक्युरिटी धेरै माथि थियो। म टेन्सनमा यता आएपछि छु, म के को भोगविलास?
अनि सम्पत्तिहरू जुन बढी भयो नि नेताहरूको सम्पत्ति बढ्यो।
यो भोगविलास भन्ने के को सम्पत्ति, के को सम्पत्ति? मेरो एक पैसाको सम्पत्ति छैन अहिले पनि, मेरो भन्ने केही पनि छैन। मेरो एउटा चाहिँ टुक्रा जमिन पनि छैन, मेरो कहीँ घर पनि छैन। मानिसहरूले हो म गाडी चढेको, एउटा प्रधानमन्त्री भइसकेपछि एउटा सेक्युरिटीमा बस्न बाध्य भएको यो अवस्था देख्दा चाहिँ र अब सेक्युरिटी सबै मिलाएर बस्दा ठुलो घरमा बसेको देख्दा मान्छेले भन्ने हुँदो रहेछ। तर प्रचण्ड यो बिचमा कति धेरै मेहनतमा छ, कति धेरै तनावमा छ भन्ने कुरा हेऱ्यो भने भोगविलास भन्ने शब्द भन्ने मान्छेहरू चाहिँ कति धेरै अन्याय अन्याय अन्याय, मलाई यति अन्याय पनि मान्छेले बोल्न यो गलत कुरा हो नि।
एउटा सरल नेता हो नि तपाईँ त त्यागी नेता पनि त हो नि, तर पछिल्लो समयमा त व्यक्तिगत स्वार्थमा लाग्नु हो भन्ने आरोप त आयो नि,
त्यो मान्छेहरूले अब आरोपको लागि किन माओवादी बलियो भयो, परिवर्तनका एजेन्डा ल्यायो, माओवादीलाई कमजोर नपारी हुन्न भन्ने लाग्नेले गरे प्रचार न हो।
पारदर्शी भएन सम्पत्तिहरू भन्ने कुरा आयो नि।
सब पारदर्शी हुन्छ, सब पारदर्शी छ।
हस् त प्रचण्डजी, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। ल ल ल, धन्यवाद।
यहाँको यात्रा सफल रहोस्, यहाँ सफल भइरहनुहोस् र नेपाली राजनीतिमा सबैलाई मिलाएर एकपटक सहमति सरकार बनाउन तपाईँ सफल हुनुहोस्।
ल ल ल ल ल।
आजको कार्यक्रम मार्फत हामी लाखौँ नेपाली जनताको तपाईँलाई शुभकामना।
Brought to you by
घरमै दुई चम्चाको तयारी, राख्छ टाढा बिमारी।